भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। त्यसले गर्दाखेरि अब यहाँ सबैजनालाई आफ्नो विचार राख्न दिँदाखेरि रात पर्छ होला, होइन? हामीले कुरा बुझिसकेका छौँ।
सैनिकहरू हामी जहिले पनि सत्य कुरामा अनि इमान्दारितामा हामी लाई विश्वास गर्छौँ अनि देशको विकासको क्रममा हामी जहाँसुकै बसे पनि जुनसुकै हालतमा पनि हामी जोडिन्छौँ। त्यसले गर्दा पक्कै पनि हामी मेयर साहबको आउने क्याम्पेनमा हामी सबै एक हुनेछौँ। के होइन हजुर? भन्नुहोस् हजुर। हो, हामी एक हुनेछौँ पक्कै।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले राख्नुभएको कुराहरू मैले ध्यानपूर्वक सुनेको छु र मैले भनेको कुराहरू पनि यहाँहरूले ध्यानपूर्वक सुनिराख्नु भएको होला,
उहाँले भन्नुहुन्छ होला। र हामीले पार्टी, एउटा पार्टी अथवा राजनीतिक पार्टी अथवा के हो, हाम्रो विशेष गरेर हामी लाउरे जमातलाई राजनीतिकको अलिकति अनुभव भएको छैन र उहाँले त्यो पनि कसरी जाने, कसरी सङ्गठित हुने र कसरी के गर्ने भन्ने कुरो उहाँले सायद भन्नुहुन्छ होला। र आशा छ अन्तिममा उहाँलाई चाहिँ हामी लाउरेले मात्रै होइन, अन्य स्थानीय गैर लाउरेहरूलाई उहाँले भरपुर सहयोग गरिराख्नु भएको छ र सहयोग आउनेछ र हाम्रो स्थानीय भूपू लाउरेहरूबाट पनि उहाँबाट चाहिँ भरपुर सहयोग हुने नै छ भन्ने म विश्वास गर्दछु। र भविष्यमा तपाईँको उत्तरोत्तर प्रगति अनि आउने भविष्यमा तपाईँको जुन चाहिँ अहिलेको जुन चाहिँ यो एउटा स्थानीय सरकारको प्रमुख मात्रै होइन, तपाईँ सङ्घीय सरकारसम्म पनि जाने तपाईँको लक्ष्य होला र त्यसको लागि म हार्दिक शुभकामना तथा अग्रिम म बधाई दिन चाहन्छु। मेयर साहब।
होइन? This is time. The time has come. There is time for everything. हरेक कुराको समय हुन्छ। कतिखेर के गर्ने भन्ने थाहा हुनु जरुरी छ। त्यसले गर्दाखेरि अब एउटा समय यस्तो आएको छ, त्यो समयले बोलाइराखेको म चाहिँ महसुस गर्छु। अब तपाईँहरू मोफसलमा बसेर हुँदैन। तपाईँहरूलाई अब सहयोग गर्नु भएको छ, यहाँहरूले ठुलो सहयोग गर्ने इन्भाइरोमेन्ट मैले दिएको छु, होइन? एउटा रिटायर भएको मान्छेलाई सोसल जिम्मेवारी र देशप्रति जिम्मेवारी वहन गराउने एउटा अभियान हामीले सञ्चालन गरेका छौँ।
यसको अर्थ के हो भनेदेखि पार्टीमा लागेर जति पनि पार्टीका लिडरहरू बाँचे, तर त्यो मुनिका जति पनि उनीहरूसँग लाग्नेहरू चाहिँ कहाँ कहाँ गए त भन्दा विदेश भागिसकेका भाँसिएका छन्। अझै भएन ऊ के अरे तपाईँको युक्रेनमा ब्रिटिसले हाम्रो सोल्जर पठाउँदैछ भन्ने सुन्छु। उत्तर रसियाबाट पनि हाम्रै नेपालीहरू सोल्जर हुँदैछन्। आखिरी कहाँ गएर युद्धमा मर्मिँदैछन्, आफै त्यही गोर्खाली गोर्खालीमा युद्धमा भेला हुनलाई तयारी भएको छ। अब गर्ने के त? तपाईँ हामी यसो यति बुढापाकाहरू हामी अब जागृत भएनौँ भने त र देश अघि वा मेयर साहबले भने जस्तो देशमा हामीले एउटा विकास गऱ्यौँ भने, हामीले यो देशलाई के अरे रोजीरोटीको बाटो गऱ्यौँ भने हालत के हुन्छ होला त? त्यसले गर्दाखेरि आदरणीय हाम्रा मभन्दा धेरै सिनियर गुरुजीहरू हुनुहुन्छ, एक दुईजना मात्रै होला भाइहरू, सम्पूर्णलाई म सानो मन्तव्य मेरो अन्त गर्न चाहन्छु। गर्नुभन्दा पहिले हामी एक सङ्गठित हुनलाई अति आवश्यकता छ। सेवारो भन्न चाहन्छु। सेवारो।
त्यो अभियानमा तपाईँहरू प्रत्यक्ष अप्रत्यक्ष, डाइरेक्ट इन्डाइरेक्ट रूपले जोडिनु भएको छ। जोडेको छुइनँ भनेर कसैले हामी भन्न सक्दैनौँ जस्तो लाग्छ मलाई। अब यो हाम्रो अभियान खालि ढुङ्गा बोक्ने अभियान मात्रै नभएर यो देशको कानुन लेख्ने अभियान बनोस्, होइन? त्यो ढुङ्गा बोक्दा पनि मलाई मुद्दा लगाइदिइरहेछ नि। अख्तियारले आज पनि एउटा प्रश्न सोधेको छ, मलाई पत्र पठाएको छ, उत्तर छिटो गर भनेर, होइन? को हो त त्यो चाहिँ, होइन? एकछिन त्यो, एकछिन गीत, एकछिन। अनि।
र त्यसमा चाहिँ मलाई सहयोग तपाईँहरूको चाहिन्छ भन्नुभयो। उहाँले अहिले निस्वार्थ रूपमा रात दिन खटिएर मेहनत गरेर धरानलाई डाइरेक्सन दिनुभएको छ, त्यो हामी सबैले देख्यौँ र उहाँलाई हाम्रो सहयोग त छँदैछ। मलाई लाग्छ 100% भूतपूर्व सैनिकहरूले उहाँको कामलाई देख्नु भएको छ, मन पराउनु भएको छ, प्रशंसा गर्नुभएको छ। र उहाँको जुन दोस्रो लेभलको उहाँको इच्छा छ, उहाँको सोच छ, त्यसमा हाम्रो सबैको सहयोग हुन्छ नै भन्ने मलाई लाग्छ।
त्यसले गर्दाखेरि यो कुराहरू हामीले बुझ्नु जरुरी छ, हैन? तपाईँ हामी आफ्नो देशमा आफ्नो देशको विकास गर्ने काम गर्दा श्रम गर्छु भन्दाखेरि हामीलाई मुद्दा लाग्छ, कस्तो खालको देश हो त यो भन्ने प्रश्न हामीले गर्नुपर्छ। अब यहाँ तपाईँहरू भन्नुहुन्छ होला म यो पार्टीमा छु, यो पार्टीमा छु भन्नुहुन्छ, त्यो पार्टीमा तपाईँ भन्नुहुन्छ यो पार्टी मेरो भन्नुहुन्छ, तर माथिको मान्छेले यो मेरो पार्टीको भन्दैन तपाईँलाई। मैले तपाईँलाई डाइरेक्ट कुरा गरेको। त्यसले गर्दा कुनै पार्टीमा बसेको छु भनेर भ्रम नपाल्नुहोस्, you are nothing. तपाईँलाई त्यो पार्टीले गने पो होइन। जुन पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ नि, त्यो पार्टीले तपाईँको सांस्कृतिक अधिकार के गरेको छ आज? तपाईँ बोल्नु त यहाँ तपाईँलाई बोल्नसम्म दिँदैन। कुनै पार्टीमा हुनुहुन्छ भने मैले भने है, र मैले आज भनेको कुरा थाहा छ होला तपाईँहरूलाई, थाहा छैन भने पनि सोच्नुहोस्, भरे भोलिसम्म तपाईँलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म जति पनि हामीले देखेका छौँ नि, यो चाहिँ राजनीति भनेको चाहिँ विकासको लागि भएन, यो देशमा कसरी चाहिँ नि के के गर्ने भन्ने बारेमा भइराखेको छ, जसको नतिजा हामीले दुःख पायौँ। तपाईँ हामी जस्तो मान्छे अहिले राइज हुनु पर्ने बाध्यता आइराखेको छ। र अब धेरै ठुलो कुरा त म गर्न सक्दिनँ, होइन, गर्नै पर्दा त गर्छु पनि फेरि, तर गर्दिनँ, नगरौँ। मैले भनेका कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। अब हामी देशव्यापी एउटा सङ्गठन निर्माण गर्छौँ, त्यसलाई तपाईँले पार्टी भन्नुहोस् या देश बनाउने अभियान भन्नुहोस्, तर अहिलेको पार्टीभन्दा धेरै माथि उठेर हामी बनाउँछौँ है, धेरै माथि उठेर बनाउँछौँ। त्यसमा मैले स्टार्ट गरिसकेँ। अब तपाईँहरूलाई मैले बोलाएको हो, I don't force you. तपाईँलाई लाग्छ हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ भन्ने लाग्छ भने समर्थन गर्नुहोस्, लाग्दैन भने नगर्नुहोस्। मैले प्रष्ट रूपमा यहाँलाई बोलाइराखेको अवस्था हो, मैले होइन देशले बोलाइराखेको अवस्था हो, समयले बोलाइराखेको अवस्था हो, होइन। आफ्नो देश विकास गर्छु भनेर ढुङ्गा बोक्दा तपाईँलाई मुद्दा लगाइदिन्छ भने होइन, कस्तो देश हो यो? उद्योग खोल्छु भन्दा मुद्दा लगाइदिने, उद्योग सञ्चालन गर्छु भन्दा मुद्दा लगाइदिने भनिसकेपछि अब हाम्रो विचार कानुन लेख्ने तहमा पुग्नु जरुरी छ, त्यो कुरा हो र त्यसको स्टार्टिङ गरौँ। तपाईँहरूसँग भएको कुराहरू ल्याउनुहोस् म कहाँ, मेरो कुराहरू सुन्नुहोस्। तपाईँहरू छरिएर बसेर केही पनि प्राप्त हुँदैन। मोतीको दाना पनि एउटा एउटा ठाउँमा छरेर बस्यो भने त्यो हराएर जान्छ। त्यसलाई एउटा मालामा गाँस्न चाहन्छु म। सबैजनासँग मेरो होइन खुलेरै कुरा छ। अब हामी नयाँ सिराबाट अगाडि बढ्छौँ। धेरैलाई अब धेरै कुराहरू छन्, अब भोलि के होला कता के होला भन्ने कुराहरू होला, त्यो जतासुकै होला, तर तपाईँ हामी आजै सङ्गठित हुनु जरुरी चाहिँ छ। तपाईँहरूको हक अधिकारका लागि, मेरो हक अधिकारका लागि, यो देशकै हक अधिकारका लागि, देशका समृद्धिका लागि होला, होइन, सुशासन भनिन्छ त्यसको लागि होला, धेरै कुराहरू छन्। यो चिज हो एज अ सोलो डोलोमा हामीले बुझ्नुपर्छ र त्यो राष्ट्रिय उद्देश्य प्राप्त गर्नको लागि तपाईँ हामी लाग्नुपर्छ। म चाहिँ त्यो भन्छु, होइन। एज अ पर्सन हामी कति रेस्पोन्सिबल, एज अ फादर होइन हामी कतिको रेस्पोन्सिबल, र एउटा सोसाइटीको मेम्बरको रूपमा हामी कतिको रेस्पोन्सिबल, एउटा के अरे जिम्मेवार नागरिकको रूपमा हामी कति रेस्पोन्सिबल भन्ने बारेमा पनि हामीले अब क्याटेगोराइज गरेर बुझ्नुपर्ने भयो। मैले चाहिँ त्यो देखेको छु। अब यहाँ अहिले भर्खरै कुराहरू आएको छ, बडा सहकारीको कुराहरू आयो, होइन, के के को कुराहरू आयो। यो देशमा न्याय छैन, न्याय छैन यो देशमा। किन छैन भन्दाखेरि देश बनेको छैन नि त। तपाईँहरू सबैजना के अरे तपाईँको चाहिँ नि अब धेरै वर्ष बेलायती सेनामा भर्ती भएर, बेलायती सेनामा भर्ती हुनु भनेको अलिक आर्थिक रूपमा सबल बन्नु नै भन्ने बुझिन्छ। नर्मल्ली अब 100 त नहोला, तर 95% मान्छेको तपाईँहरूको होइन यहाँ राम्रै छ भन्ने हामी चाहिँ बुझेका छौँ। तर आफू मात्रै बनेर हुने रहेछ त देश बनिएन भने, आफू र आफ्नो परिवार मात्रै बनेर देश बनेन भने चाहिँ न्याय पाइँदैन क्या। त्यो न्याय भनेको तपाईँको घरमा छैन, त्यो देशमा छ होइन। हक अधिकार तपाईँको घरमा छैन, त्यो देशमा छ। सेवा सुविधा तपाईँको घरभित्र छैन, देशमा छ। घर चाहिँ राम्रो बनायो, कम्पाउन्ड चाहिँ मार्बलै मार्बलको हाल्यो, घरबाट बाहिर निस्केर हिलोमा हिँड्नु पर्यो भने के गर्ने? त्यो हिलो भनेको देश हो। त्यसले गर्दाखेरि त्यो देश बनाऊ भन्ने के अरे आह्वान मैले गरिराखेको छु यहाँहरूलाई। तर कुरा सुन्दा कता कता बराह सहकारीको कारणले हाम्रो मन दुखेको छ भन्ने खालको डाइरेक्टली तपाईँले भन्नुभएको जस्तो मलाई लाग्यो। त्यो बराह सहकारीले तपाईँहरूको पैसा डुबाइदियो, म दुखी छु तपाईँसँग है, त्यसलाई कारवाही हुनुपर्ने हो कि होइन त भन्दाखेरि कानुनले कारवाही गर भन्छ त फेरि, होइन र? कानुनले कारवाही गरिराखेको होला, तपाईँको पैसा डुबिराखेको छ। तपाईँको पैसा डुब्नु भनेको मेरै पैसा डुब्नु जतिकै हो। यी कुराहरू धेरै कुराहरू छन् यो विकृतिका कुराहरू। त्यो विकृति नहोस् भनेर नै मैले तपाईँलाई भनिराखेको छु क्या। फोहोर सफा गर्नु छ भने घरको नि माथिल्लो तलाबाट गर्नुपर्छ, तल गरेर हुँदैन। माथिल्लो तला गएर सिँढी बढार्दै बढार्दै झार्नुपर्छ, नत्र भन्ने माथिबाट झरी नै रहन्छ भने जस्तो। अब मैले धरानबाट सुरु त गर्नु खोजेको छु नि, तर अब धरानबाट सुरु गरेर त्यो तलबाट सुरु गरेर हुन्छ त? हुँदैन। घरको फोहोर, विकृति, विसङ्गति, अराजकता, भ्रष्टाचार, अन्याय, यी कुराहरूलाई हामीले समूल नष्ट गर्नु छ भने माथिबाट गर्नुपर्छ, नत्र भने माथिल्लो तलामा फोहोर रहन्जेलसम्म तल तपाईँले जति नै बढार्नुहोस् न फोहोर झरी नै रहन्छ। मुहानमा सफा गर्नुपर्छ। त्यो मुहान सफा गर्ने एउटा अभियान अब हामीले सुरु गर्नुपर्छ। म एक्लैले गर्ने होइन यो चिज, मेरो मात्रै हो र यो देश, मेरो मात्रै त होइन नि, तपाईँको पनि हो। हामीले श्रमदानमा भने जस्तो ऐना हेर्दा जो देखिन्छ ऊ यो देश बनाउने, तपाईँको पनि हो यो देश। त्यसले गर्दाखेरि तपाईँको देश भएको कारणले गर्दाखेरि अब हामी यो देश बनाउन र यो देशलाई बचाउनतर्फ सङ्गठित हुँदै हुँदै जाउँ, होइन? मैले बारम्बार भन्ने गरेको छु, हाम्रो कम्पिटिसन चाइना र इन्डियासँग हुनुपर्छ, अरू केहीमा होइन, विकासमा हुनुपर्छ, केहीमा होइन, विकासमा हुनुपर्छ। प्रकृति, संस्कृति र प्रविधि तिनवटा विधिबाट हामी अगाडि बढ्नुपर्छ। प्रकृतिलाई संरक्षण गर्नुपर्छ। मैले यत्रो बिरुवा किन रोपेँ? प्रकृतिको महत्त्व बुझेर होला। यो अभियान मैले नभएको भए यहाँ के हुनेवाला थिएन। यो रुखहरू सबै काटेर लगिसक्थे, यत्तिकै मान्छे दाउरामा आउँथ्यो यहाँ आउँदा, होइन? सबै खत्तम हुन्थ्यो नि त। प्रकृतिको संरक्षण गरौँ भनेर लाग्यो। संस्कृतिको संरक्षण गर्नका लागि नै होला हामीले विभिन्न कुराहरू, बहुभाषिक पाठशालादेखि लिएर सुनियो पारवाङको प्रतिमादेखि लिएर बुद्धको मूर्तिदेखि लिएर हरेक कुराहरू बनाउन चाहेको र त्यो खालको चाहिँ विधिमा हामी जानुपर्छ भनेर हामीले आफ्नो मत जाहेर गऱ्यौँ, होइन? इलाममा पनि गएर मत जाहेर गऱ्यौँ। तथापि म पहिचानवादी आन्दोलनबाट त्यो के अरे राजनीतिबाट आएको मान्छे होइन, तर संस्कृतिवादी भएको कारणले हरेक मान्छेको चाहिँ भाषा, लिपि र हरेक मान्छेको उसको सांस्कृतिक अधिकार, उसको आस्थालाई जोगाउनुपर्छ भन्ने सिद्धान्त बोक्ने मान्छे भएको कारणले गर्दाखेरि म त्यहाँ गएको हो। धरान मात्रै यस्तो एउटा पालिका जहाँ चाहिँ तपाईँको आविष्कार केन्द्र खोलिएको छ, सरकारले खोलेको छ, है, प्रविधिको विकास गरौँ भनेर। यसरी चाहिँ तपाईँ हामी सबैजना लाग्नुपर्छ भन्छु म चाहिँ। यो सानोतिनो मनमुटावको कुराहरू ल्याउनु हुँदैन। तपाईँहरू जस्तो अग्रजबाट मैले त्यो आशा गर्दिनँ। व्यक्ति हामी फरक छौँ। त्यो एउटा रुखको चाहिँ पात हेर्नुहुन्छ भने एउटै रुखको पात पनि सबै टिप्नुहोस् मिल्दैन, कुनै अलि ठुलो हुन्छ, कुनै चुच्चो परेको हुन्छ, कुनै उता फर्केको हुन्छ, कुनै यता फर्केको हुन्छ। भनिसकेपछि हाम्रो पनि यहाँ स्वभाव सबैको मिल्दैन, तर नमिले पनि यो देश मिल्छ नि। त्यो देशमा अन्याय हो, न्याय नपाउँदाखेरि तपाईँ पनि अन्यायमा पर्ने हो नि, म पनि अन्यायमा पर्ने हो। त्यो देश बन्दाखेरि त्यो न्यायको जुन प्रत्याभूति हुन्छ भने तपाईँले पनि न्याय पाउने हो, मैले पनि न्याय पाउने हो। त्यो देशको लागि चाहिँ अब हामी जुट्नुपर्छ भन्छु म चाहिँ। पत्रकार साथीहरूलाई पनि भन्छु म, विभिन्न तपाईँको चाहिँ नि होइन आस्था राख्नुहुन्छ होला, कोही कुन पार्टीको कोही कुन पार्टीको होला, है। अब हामीले बिस्तारै बिस्तारै पार्टी भनेको के, राजनीति भनेको के, नेता भनेको के, कसरी गर्नुपर्छ विकास भन्ने कुराको नयाँ सिराबाट, नयाँ शब्दबाट, नयाँ वाक्यबाट अर्थ र परिभाषा खोज्नुपर्छ। त्यो चिज हो। हामीले धरानबाट थोरै समयमा पनि धेरै मेसेज दिएको छौँ कि संसारलाई, धेरै मेसेज दिएको छौँ। यति म्यासिभ रूपमा मान्छेले जोड्न सक्ने मान्छे भनेर चिनिन्छ हर्क साम्पाङलाई। आज सिक्किमको मान्छेले आएर धरानको खानेपानीको लागि पो किन चाहिँ तपाईँको सहयोग गरिराखेको छ? That never happen before. सिक्किमको मान्छेलाई के को चासो धरानको खानेपानीको लागि सहयोग गर्नलाई? तर गरिरहेछ त। भुटानको मान्छेले खानेपानीको पाइप किन किनिदिनु पर्ने धरानको, होइन? कहिले आउँछ र भुटानको मान्छे यहाँ पानी खानलाई? तर त्यो भइरहेको छ। यसरी चाहिँ नि हामीले पुरै तपाईँको चाहिँ नि समाजलाई, नेपाली समाजलाई जोड्नुपर्छ भन्ने अभियान चलाइरहँदाखेरि सानातिना कुराहरू लिएर फरक मात्र राखेर उता फर्किनु भनेको चाहिँ त्यो चाहिँ एउटा बुद्धिमानी जस्तो मलाई चाहिँ लाग्दैन, होइन? कतिलाई यहाँ तपाईँहरू पनि पार्टीमा हुनुहुन्छ मलाई थाहा छ है। त एकचोटि तपाईँ आफैले आफैलाई सोध्नुहोस्, त्यो पार्टीको परिभाषा अनुसार त्यो पार्टी चलेको छ? छैन। सिद्धान्त अनुसार चलेको छ? छैन, होइन? अनि त्यो पार्टी जुन पार्टीमा तपाईँ आबद्ध हुनुभएको छ, तपाईँको निष्ठाका साथ पुरा तपाईँको वफादार भएर लाग्नु भएको छ नि एउटा सैनिक जस्तो, त्यसको नेतृत्वले राम्रो काम गरेको छ? आत्मालाई साक्षी राखेर आज तपाईँले सोध्नुहोस् आफूले। त्यो छैन भने you don't need to be there. एक मिनट पनि त्यहाँ तपाईँ बस्नु हुँदैन। र तपाईँको आफन्तहरू त्यहाँ छन् भने पनि उनीहरूलाई बस्नु तपाईँले भन्नु हुँदैन। यो देशको राजनीति ठिक नभएकै कारणले गर्दाखेरि तपाईँहरू विदेश जानु परेको थियो, तपाईँको छोरा जानु परिरहेछ। Now stop, अब तपाईँको नाति चाहिँ नजाओस्, होइन? त्यो कुरालाई हामीले बिर्सनु हुँदैन। संसार बदल्ने मान्छे हो हामी, हामी आफूले आफूलाई बदल्नुतिर पनि हामीले चाहिँ केही कुरा समयहरू चाहिँ होइन खर्चनुपर्छ जस्तो मलाई लाग्छ। एउटा टिम यस्तो बनाएर देखाउँ हामीले, काम गर्ने टिम, गफ होइन। म काममा विश्वास गर्ने मान्छे हुँ, गफमा होइन। तपाईँले देख्नु भएको छ त, कुरा नाथे त म कति गर्छु गर्छु, तर कुरै मात्रै त गरेन नि मैले, काम पनि गरेर देखाएँ। मलाई तपाईँले सघाउनु भयो, म एक्लैले त गरिनँ गर्नु चाहिँ, तैँले एक्लैले गरेको हो भनेर मलाई प्याच्च सोध्नुभयो भने नो, मैले एक्लैले गरिनँ। त्यसतर्फ जाउँ हामी, होइन भन्छु म चाहिँ। र एउटा मैले भने होइन, एउटा संरचना जस्तो बनाऊँ है। अब तपाईँहरूले सोध्नुभयो अब हायर लेभलको पोलिटिक्स गर्ने, अफकोर्स किन नगर्ने, everyone wants to grow. बिरुवा बढ्न चाहन्छ, सानो तपाईँको चाहिँ नि होइन नानी बढ्न चाहन्छ भने हाम्रो विचार, हामी जस्तो मान्छे, हर्क साम्पाङ जस्तो मान्छे त अवश्य पनि ऊ त्यो नै तपाईँको he wants to grow होला हुन त होइन, तर त्यो मेरो एम्बिसन भन्दा पनि हाम्रो सल्लाहको कुरा र आवश्यकताको कुरा जस्तो लाग्छ मलाई है, त्यो चिज हो। र एउटा टिम जस्तो एउटा संरचना इन डिफ्रेन्ट वे हामीले बनाउँ। एउटा अभियानको नाम छ हर्क साम्पाङ रेभोल्युसन भन्ने। यो मेरो नाम होइन, मेरो नाम हर्कराज राई हो है। तपाईँलाई भन्नुपर्दा मेरो नाम हर्कराज राई हो, तर हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ एउटा अभियानको नाम हो, जुन अभियान आजभन्दा लगभग 10-12 वर्ष पहिलादेखि यो धरानको गल्ली गल्लीमा कराउँथ्यो। त्यो अभियानको नाम हो क्या हर्क साम्पाङ रेभोल्युसन भनेको। हर्क साम्पाङ रेभोल्युसन भनेको मेरो नाम होइन नि, त्यो कहाँ मेरो नाम हो। हर्क साम्पाङ रेभोल्युसन भनेको एउटा यस्तो आवाज हो जुन आवाजले नेपाली समाजलाई उठाउन, जगाउन चाहेको छ, उठाउन चाहेको छ, जुटाउन चाहेको छ। जातिभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर, धर्म र वर्गभन्दा माथि उठेर यो देशलाई उठाउन चाहने एउटा आवाज हो त्यो, होइन? त्यो आवाज हरेक तपाईँ बन्नुपर्छ। अब त्यो एउटा हर्कराज राईले मात्रै त्यो अभियान सञ्चालन गरेर हुँदैन, त्यो अभियान तपाईँले पनि सञ्चालन गर्नुपर्छ, तपाईँको छोराहरूले सञ्चालन गर्नुपर्छ, तपाईँको नातिले सञ्चालन गर्नुपर्छ। अब भयो, योभन्दा धेरै हामी होइन तपाईँको चाहिँ नि दुःख पाउन तयार छैनौँ, बेचिन होइन, नाहकमा कुटिन मारिन हामी तयार छौँ।
त्यो चिज हो। यो माटोसँग जोडिनुपर्छ भन्ने चिज हामी आफूले बुझेर अरूलाई पनि बुझाउनु पर्ने समय आएको छ हाम्रो अगाडि। र तपाईँहरूको साथ सहयोग रहिरहेको छ अहिलेसम्म। मैले तपाईँहरूलाई चाहिँ नि दिनुपर्ने धन्यवाद जति दिँदाखेरि पनि कमी नै हुन्छ। अझै हामी अगाडि बढौँ होइन, अल the way अगाडि बढौँ, अल the way अगाडि बढौँ भन्ने लाग्छ। काम गर्दै जाउँ। आज सुधार बार हो, अब एकछिन हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम पनि छ। भोलि श्रमबार हो, तपाईँहरू सबैजना आउन सक्नुहुन्न, भ्याउनुहुन्न होला, भ्याउनुहुन्छ भने आउनुहोस् है। यो हाम्रो यो पार्कलाई प्रोटेक्सन गर्नुपर्ने, हाम्रो वाल लाउँदैछौँ हामीले ढुङ्गा लिएर होइन, त्यो विविध कारण। म यो कस्तो भने म चाहिँ के अभियान चलाउन चाहिरहेको छु भने नि, म माथि पुगेँ भने मैले तपाईँहरूलाई दुई चारवटा कुराहरू गर्छु ल। हप्तामा 3 दिन मात्रै पढ्नुपर्छ, स्कुल पनि त्यसरी नै बनाउनुपर्छ करिकुलम, धेरै पढेर काम छैन। अन्ली 3 डेज 4 डेज चाहिँ हामीले काम गर्नुपर्छ। कृषि निर्माण, उत्पादन निर्माण, आविष्कार, अन्वेषणमा चाहिँ हामीले काम गर्नुपर्छ। कसको के क्वालिफिकेसन हो त्यो अनुसार काम गर्नुपर्छ। अफिस पनि 3 दिन मात्रै लाउनुपर्छ, मेरो तर्क छ। त्यो अफिसमा बसेर पेपर वर्कमा भुलेर के गर्ने, केही छैन, खानेकुरै छैन। घाँस बाँस कपास भन्छ नि, घाँसै छैन हाम्रो मेन कुरा। नम्बर 1 मा घाँसै छैन, छ त हाम्रो। तपाईँहरूको त धन्न पैसा सैसा यसो छ र किनेर खानुहुन्छ होइन, पैसा नहुनेले के गर्ला, उसले चोर्नु परे परेन यहाँ होइन। चोर्यो भने पुलिसले पक्रिहाल्छ, मारिहाल्छ, अनि विदेश जानु परे परेन ऋण काटेर है। घाँसै छैन हाम्रो, बाँस छ त हाम्रो, सबैको घर छ, तपाईँहरूको त होला, मेरो पनि छैन, दाइकोमा बसिरहेको छु है। कपासको कुरा गरौँ होइन, यो लुगा हाम्रो हो त, हाम्रो हो, यो हामीले उत्पादन गरे हो। एउटा लुगा कपास प्रशोधन गर्ने फ्याक्ट्री खोलौँ न भन्यो भने मुद्दा लगाइदिइहाल्छ मलाई हतार है। हामीले तपाईँको छैन टाउको राख्ने सिरानीसम्म पनि हाम्रो छैन। एउटा सिरानी चाहिँ बनाउन भनेर कपास खेती गर्नु लाग्यो, त्यो पनि खोइ के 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 भनेर मुद्दा पर्ला जस्तो छ। घाँस बाँस कपासै छैन हाम्रो होइन। त्यसैमा हामी जुन तपाईँको सङ्घर्ष गरिरहेछौँ, त्यो खानेपानी भनेको के हो भन्दा त्यो त घाँसै हो नि। किनभने पानी बिना भात पाक्दैन, चामल मात्रै टोकेर बस्नु मिलेन होइन, चामल प्याज यस्तो टोक्नु मिल्यो त मिलेन। अनि घाँस बाँस कपासै हाम्रो छैन भइराखेको छैन। त्यो घाँस बाँस कपासमा जानुपर्छ, यो देशलाई लानुपर्छ भन्ने मेरो चाहिँ भिजन हो, त्यो चिज छ। र त्यो एउटा नयाँ सिराबाट अब गर्दै कुरा गरेर बस्ने हो त थुप्रो लाग्छ। नयाँ सिराबाट यो देशलाई अगाडि बढाउँ हामीले। तपाईँहरूले मलाई साथ दिनुहोस् है, म अगाडि बढ्छु। त्यो निष्ठा छ मसँग, त्यो भिजन छ मसँग, त्यो गर्न सक्ने क्षमता छ भने तपाईँहरूले मलाई साथ दिनुपर्छ भन्छु म चाहिँ। के अब दिनुहुन्न भने त भन् त के लाग्छ मेरो एक्लैले होइन। र म कोसिस त गरिरहन्छु। मैले भने नि त, कहिले हार नमान्ने मान्छे कोही संसारमा छ भने त्यो मै हो, त्यो मै हो। कोसिस गरिरहन्छु म, र त्यही कोसिस अन्तर्गत आज भेट भएको छ। हाम्रो पूर्ण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूले राख्नुभएका कुराहरूलाई पनि मैले मनन गरेको छु होइन। सबै कुरा मेयरको हातमा हुँदैन होइन, सबै कुरा मेयरको हातमा हुँदैन। म देशको प्रधानमन्त्री होइन, त्यसले गर्दाखेरि कतिपय ठाउँहरूमा तपाईँहरूलाई मैले सहयोग गर्न सकेको छैन। त्यो चिज हो, बाध्यता छ, कानुनी बाध्यता र कानुनी सीमा र के अरे तपाईँको चाहिँ हाम्रो बाध्यताहरू छन् है। कानुनी सीमा जुन हुन्छ नि, त्यो सीमाभन्दा I cannot go further, त्यसलाई क्रस गर्न मिल्दैन, त्यो चिजहरू छ। र मैले यहाँहरूलाई सहयोग त्यो अर्थमा गर्न नसकेको होला, र त्यो अर्थमा तपाईँहरूले मन दुखाइहाल्नुपर्ने भन्ने कुरा छैन होइन। We never give up, Gorkhas never give up होइन। That is the lesson, that is the lesson हामीले सिक्नुपर्ने र अरूलाई पनि दिनुपर्ने जस्तो लाग्छ। र अन्त्यमा म के भन्छु भने हामी हर्क साम्पाङ रेभोल्युसन टिमहरू बनाउँदैछौँ। त्यो टिम धरानको एउटा चाहिँ यो अवधारणा मैले यहाँ अगाडि सार्छु। त्यसमा हामी 10-10 जनाको तपाईँको चाहिँ 10-10 जना 15-15 जनाको टिम बनाउँछौँ, किनभने टु मेनी पनि तपाईँको चाहिँ ऊ हुँदो रहेछ। र कहिलेकाहीँ भेटौँ, अन्तर्क्रिया गरौँ, यहाँहरूसँग साथ सहयोग त छँदै नै छ, अझै हामी कङ्क्रिट भएर जाउँ भन्ने मलाई चाहिँ लागेको हो।
होइन, साथ सहयोग त छँदैछ, धरान बनाउनु पर्ने भन्ने कुरा त छँदैछ, त्यो त छँदै नै छ, त्यो त स्टप हुने कुरो छैन। त्यसलाई चाहिँ अलिकति कङ्क्रिट गरेर लैजाउँ र धेरै कुराहरू तपाईँहरूबाट हामीले सिक्नुपर्नेछ। अघि भर्खर हाम्रो गोपाल सरले भन्नुभयो टेक्निकल पार्टहरूदेखि लिएर हरेक कुरा। म तपाईँहरूलाई एउटा कुरा के भनौँ भने पोलिटिक्सले चाहिँ what and why मात्रै डिसाइड गर्छ होइन, what we do and why we do, only those things होइन, हामी जस्टिफाई गर्छौँ, त्यति मात्रै थाहा हुन्छ पोलिटिसियनलाई। तर how to do भन्ने चाहिँ प्राविधिक नलेज हो। अब जस्तै यो घर बनाउनु पर्छ भन्ने निर्णय मात्रै म त गर्न सक्छु एज the मेयर, तर कसरी बनाउने भन्ने फेरि मलाई आउँदैन, यो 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 बटार्नै आउँदैन मलाई, ट्रस लाउनै आउँदैन, काँटी ठोक्नै आउँदैन होइन। त्यसले गर्दा त्यो प्राविधिक नलेज तपाईँहरूसँग छ। कोही यहाँ इन्जिनियर्स हुनुहुन्छ, हाम्रो विष्णु दाई होइन, के अरे सिटी ट्राफिक कसरी चाहिँ ट्राफिक रुल्स के गर्ने भन्ने बारेमा विज्ञ हुनुहुँदो रहेछ होइन, उहाँले सिकाइराख्नु भएको छ। अहिले नगरपालिका मार्फत ट्राफिक मार्फत हामीले त्यो एप्लाई बिस्तारै गर्दैछौँ, बट ओभरनाइट हुने कुरा छैन। फेरि हाम्रो बानी चेन्ज गर्नु त टाइम लाग्दो रहेछ नि त होइन। आजको हप्तासम्म म चाहिँ तपाईँको हिजो भर्खर मात्रै तपाईँको नाली सफा गरेर आउँदैछु, अझैसम्म पनि मैले सडकको फोहोर टिपिराखेको छु होइन, तथापि 3 वर्ष बित्यो। 3-3 वर्षसम्म कराउँदाखेरि पनि खोइ त फोहोर त फालेकै छ मान्छे। किनभने टु चेन्ज हेबिट चाहिँ धेरै लामो लाग्दो रहेछ समय। चेतनाको खेती भन्छ नि होइन, रोपेको बिरुवा उता त ठुलो भइसक्यो, अब त्यहाँ फल्नु आँटिसक्यो, मान्छेले चाहिँ त्यो खैनी खाएर भुइँमा फालेको छ, त्यो भुइँमा फाल्नु हुँदैन भन्ने उसले बुझेको छैन रहेछ। बिरुवा ठुलो भइसक्यो होइन, रोपेको बिरुवा ठुलो भइसक्यो, मान्छेको चेतना कहिले ठुलो हो? त्यसले गर्दाखेरि अब त्यो ट्राफिक नियमहरू पनि हामीले ओभरनाइट लागू गराउन सकेको छैनौँ, तर still we haven't given up. हामी हरेस खाने मान्छे चाहिँ हुँदै होइन। र यस्तै अन्य पनि तपाईँहरूको विधा थुप्रो छ नि, इन्जिनियर्स हुनुहुन्छ, कोही चाहिँ नि होइन सिग्नल्सको हुनुहुन्छ, कोही कता कता होइन ट्रान्सपोर्टको हुनुहुन्छ, कोही लजिस्टिक्स भन्ने, यी कुराहरू तपाईँले सिकाउनु पर्यो होइन। तपाईँले भएको नलेज तपाईँहरूसँगै बसेर भोलि तपाईँको छैन जो पनि जन्मेपछि मरिन्छ, मरेर जानुभयो भने के फाइदा भयो? त्यो तपाईँको नलेजलाई मल्टिप्लाई गर्नु पऱ्यो नि हामीले। त्यो अभियान पनि हो कि यो अभियान चाहिँ खालि चुनाव लड्ने चुनाव जित्ने भन्ने मात्रै कहाँ हो त, हुँदै होइन नि होइन। चुनाव त आउँछ, भाग लिन्छ, जिते जितिन्छ, नजिते जितिँदैन भन्ने त एउटा होला, तर त्यति मात्रै नभएर समाजलाई चाहिँ उठाउने अभियान हो नि त यो त होइन। धेरै टेक्निकल नलेज तपाईँहरूसँग छ अब, तर त्यो टेक्निकल नलेज हाम्रो धरानमा एप्लाई हुन सकिरहेको छैन। किन सकिरहेको छैन भन्दाखेरि म आउनु अगाडि तपाईँहरूलाई त्यो अघि भने जस्तो बन्दुके भन्थ्यो, ए बन्दुकेलाई के थाहा छ र यसो सल्लाह के लिने भन्ने हुन्थ्यो होइन। तर म आइसकेपछि एउटा हेल्प गर्नु भएको छ, साथै तपाईँहरूले एउटा अपर्च्युनिटी पनि पाउनु भएको छ नि त। यदि म नआएको भए गोर्खा चौतारी बन्थ्यो र कसले बनाउनु दिन्थ्यो र तपाईँले? जलाधार भन्थ्यो, के भन्थ्यो, कता होइन बन्यो नि त होइन। तपाईँहरूले बनाउनु खोजेका कुराहरू, गर्न खोजेका कुराहरूलाई मैले यस भनेर एप्रुभ नगरिदिए त बन्दैन नि त, फेरि बन्छ र पोलिटिकल डिसिजन त हुनु पऱ्यो त्यहाँ त। र त्यस्ता खालको तपाईँहरूको एक्सपर्टिजलाई अझै निकाल्नु। अब हाम्रो फायर फाइटरमै पनि समस्या छ, अस्ति दाइ आउनुभयो होइन, हाम्रो फायर फाइटर्सलाई कसरी रेडी बनाउनु राख्ने, हाम्रो दमकलहरूको अवस्था के छ, भोलि तपाईँको छैन तपाईँकै घरमा पनि आग लागि हुनसक्छ, मेरो घरमा आग लागि हुनसक्छ, त्यतिखेर how we response है। त्यसको लागि त तपाईँहरू त हाइली ट्रेन्ड भएर आएको मान्छे हो नि होइन र? तपाईँहरूले तपाईँहरूको नलेज दिनु पर्यो, त्यो इन्भाइरोमेन्ट म बनाउँछु होइन, त्यो कनेक्सन म गराउँछु। अनि त्यसले गर्दा चाहिँ हाम्रो सोसाइटी सेफर देन यस्टरडे होइन भयो भने राम्रो भयो नि त, बेटर देन यस्टरडे भयो भने राम्रो हो नि त। त्यसरी चाहिँ तपाईँहरूको चाहिँ नि नलेजलाई मल्टिप्लाई गर्दै होइन इम्प्लिमेन्ट गरौँ भन्ने उद्देश्य पनि म राख्दछु। र त्यसलाई चाहिँ विधिवत रूपमा व्यवस्थित तरिकाले सङ्गठित रूपमा गरेको र यसो गरौँ न त भन्दाखेरि सुशीला बजाको भरमा आएकोमा चाहिँ अलिक फरक पर्दो रहेछ भनेर हामी सङ्गठित हुने हो कि भन्ने मेरो एउटा प्रस्ताव हो। त्यो चिज छ होइन। मैले पनि व्यक्तिगत स्वार्थ केही पनि लिएर आएको छैन यहाँ है। म जन्मिएको देश होइन, म उभिएको माटो, हामी चाहिँ जहिले पनि दुखी हुनुपर्ने, हामी चाहिँ जहिले पनि गरिब हुनुपर्ने, third world country, far east यस्तो भनेर चाहिँ नि हामी जहिले पनि हेला होचो हुनुपर्ने किसिममा किन भइराख्ने, किन हामी चाहिँ गर्न सक्दैनौँ भन्ने प्रश्नहरूबाट उठेर आएको मान्छे हो क्या हर्क साम्पाङ भन्ने। त्यसले गर्दाखेरि यो देश राम्रो बनाऊ भन्ने आह्वान मात्रै हो मेरो। छलफल गरौँ, नबनाऊ यतिकै ठिक छ, let it go भन्ने हुन्छ भने त्यो पनि त्यस्तै गरौँ। होइन, हामीले बनाउनुपर्छ यार, आजदेखि त लाग्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने त्यो अनुसार लाग्नु। मैले तपाईँहरूलाई खुला बोलाइराखेको छु। यो चिज हो। मैले अब धेरै भन्नुपर्छ जस्तो मलाई लागेको छैन, होइन? हामी केही टिमहरू बनाउँ, तपाईँहरू हामीसँग कुदिराख्नुपर्छ भन्ने छैन, बट एटलिस्ट तपाईँ कनेक्टेड हुनुहुन्छ, तपाईँको एफर्ट, तपाईँको एडभाइस, तपाईँको होइन एक्सपर्टिज चाहिँ हामीलाई फ्लो भइरहेको छ भन्ने किसिमको एउटा टिम जस्तो बनायौँ भने हामी अर्गनाइज भएर जान सक्छौँ भन्ने विश्वास मेरो हो। र मैले यति भने अहिले आवश्यक परे फेरि पनि भनौँला, तर पर्दैन होला,